नमस्कार, म घमराज लुइँटेल। कार्यक्रम मानसरोवर यात्राको छैठौं अङ्कमा तपाईलाई स्वागत छ। पत्रकारहरू मोहन मैनाली र मंगलमान शाक्य 2056 सालको साउन महिनामा मानसरोवर यात्रामा हुनुहुन्थ्यो। उहाँहरू नेपालको सुदूरपश्चिमी तराई जिल्ला कञ्चनपुरबाट टनकपुर हुँदै भारत अनि नेपालका विभिन्न भाग हुँदै तिब्बतको पश्चिमी भाग स्थित मानसरोवर पुग्नुभएको थियो। भारतीय प्रहरीको दुर्व्यवहार अनि प्राकृतिक चुनौतीहरू खप्दै अघि बढेको मैनाली र शाक्यको यात्रा रोमाञ्चक र रमाइलो थियो। मानसरोवर यात्राको क्रममा पत्रकारहरू मोहन मैनाली र मंगलमान शाक्यले अघिल्लो अङ्कमा डाक्टर र दरोगाले छाडेका प्रहरीलाई कालीको तिरैतिर डोर्याएर बुँदी पुर्याउनु भएको थियो। ती प्रहरीले मैनाली र शाक्यलाई आँसुले कृतज्ञता ज्ञापन गर्दै विदा गरेको र आफ्ना हाकिम र डाक्टरलाई धित मर्ने गरी गाली गरेको ठाउँमा पुगेर पाँचौं अङ्क सिद्धिएको थियो। आजको यात्रामा मैनाली र शाक्य कहाँ पुग्नुहुन्छ त? बीचमा के कस्तो अवस्था आइपर्छ र के कस्ता प्राकृतिक छटा र स्थिति देखा पर्छन् त? यात्रा अगाडि बढाउँदै हुनुहुन्छ सहकर्मी नारायण श्रेष्ठ।
बुँदीको बास। बुँदीमा खान बस्नलाई ठिकै सुविधा छ। मानिसहरूमा ठग्ने प्रवृत्ति छैन। भोलिपल्ट अलिकति ठाडो उकालो चढ्नु पर्थ्यो। घाम नलाग्दै उकालो चढ्न सजिलो हुनाले भोलिपल्ट बिहानै उठ्ने सल्लाह गरेर सुत्न लागेका बेला दुईजना मानिसहरू हामी सुतेको ठाउँमा आइपुगे। यी तिनै मानिसहरू थिए जसले हामीलाई दार्चुलामा दिनको 500 रुपैयाँ दिने हो भने मात्र हामी सँगै जान्छौँ भनेका थिए। हामीले अरू भरिया लिएर हिँडेको थाहा पाएर उनीहरू दौडेर आएका रहेछन्। यी मानिस हामीसँग अचम्मसँग झगडा गर्न थाले, हामीलाई तर्साउन थाले, अरू भरिया लिएर आयौँ भनेर। जस्तालाई तस्तै गर्न पर्ने भयो। हामीसँग न्यु खोज्नेलाई भारत र नेपाल दुवैतिरका पुलिस लगाएर एक महिना थुनिदिने तागत छ भनेपछि बल्ल नरम भए। हामीसँग आएका भरियाले छाङ्ग्रुभन्दा माथि नजाने भनेका थिए। 17,000 भन्दा अग्लो भन्ज्याङ काटेर तिब्बत जाने हिम्मत उनीहरूले गरेका थिएनन्। त्यसैले हामीले छाङ्ग्रुभन्दा माथि उनीहरूलाई लैजाने भयौँ। पैसा चाहिँ उनीहरूले दार्चुलामा भनेको भन्दा दैनिक 200 रुपैयाँ कम दिए पुग्ने भयो। भोलिपल्ट सबेरै बुँदीबाट उकालो लाग्यौं। झण्डै 2 घण्टा लगाएर थोरै तर ठाडो उकालो चढेपछि हामी छया लेक पुग्यौं। छया लेक पाटन अर्थात् सम्म ठाउँ हो। पहाडको थुम्कोमा बसेको सम्म मैदान। अपी हिमाललाई पूर्व दक्षिणमा राखेर बसेको यो पाटन महाकाली पूर्व नेपालको छाङ्ग्रुसम्मै फैलिएको छ। टिङ्कर खोला टाढा पूर्वमा हरियो फाँटको बीचमा एकदमै सेतो पानी बोकेर पश्चिम हानिँदै आएर उत्तरबाट बगिआएको महाकालीसँग मिसिएको छ। 10,000 फिट अग्लो ठाउँ, यस्तो ठाउँमा लेक लाग्न सक्छ, तर लेक लागिहाल्यो भने पनि केही बेर त मानिसले सजिलै पचाउन सक्छ यहाँको हरियाली देखेर। यो ठाउँ वनस्पति विज्ञहरूका लागि स्वर्ग हो। जमिन खुट्टाले टेक्दा तल भासिने र खुट्टा झिक्दा फेरि माथि आउने बाक्लो झारको गलैँचाले ढाकिएको छ। एक ठाउँमा उभिएर हेर्दा कम्तीमा 15 थरीका फूल लटरम्म फुलेका देखिन्छन्। हिमाली भेगका फूलको स्वाद लिने हो भने ती ठाउँमा घुम्नुपर्छ, त्यो पनि बर्खामा भनेर वनस्पतिविद डाक्टर तीर्थबहादुर श्रेष्ठले भनेको कुरा यहाँ 100% सही देखिन्छ। यहाँका चौरी साह्रै भाग्यमानी छन्, यति राम्रो चरणमा रम्न पाउने, चर्न पाउने। काठमाडौँमा भए बर्खामा छ्याङ्ग आकाश खुलेका बेला लागेका घामले कम्ती पोल्दैन, तर यहाँ त धुपीका रुख हल्लाउँदै चलेको चिसो हावाले सेलाएको शरीरलाई घामका किरणले लट्ठ्याउँछ मात्र, पोल्दैन। फुर्सद मिलाएर एक दिन त यहीँ बस्नुहुन्थ्यो, तर हामीलाई नहिँडी सुख छैन। छाया लेकसम्मको ठाडो उकालोपछि केही बेर सम्म फाँट हिँडेपछि हामी गर्ब्याङ पुग्यौं। कालापानी जान यहाँबाट महाकालीको किनारे किनार 10 किलोमिटर हिँड्नुपर्छ। तर गन्तव्य कालापानी होइन। गर्ब्याङमा बसेका भारतीय प्रहरले हामीलाई त्यता जान दिँदा पनि दिँदैनन्।
धारचुलाका एसडीएमले दिएको कागजमा हामीलाई सीतापुलभन्दा उत्तर जाने अनुमति थिएन। यहाँ हामीलाई एउटा अप्ठ्यारो परेको थियो। पछि फर्कँदा पनि यही बाटो फर्कनु पर्ने थियो, तर हामीलाई एसडीएमले भारतीय बाटो हिँड्नका लागि 7 दिनको मात्र अनुमति दिएका थिए, जुन म्याद हामी फर्कनु अगावै सकिन्थ्यो। गर्ब्याङका प्रहरले हामीसँग भएको अनुमति पत्र हेर्ने जाँगर चलाएका थिएनन्। हामीले आफ्नो समस्या राखेपछि उनीहरूले लिखित अनुमति त दिन सक्दैनौ, तर फर्कँदा कसैलाई रोक्दैनौ भनेपछि हामी ढुक्क भएर महाकालीमा हालेको काठे पुल सीतापुल तरेर नेपालतर्फ लाग्यौं, जसलाई दुब्यास भनेर चिनिन्छ। दुब्यासमा दुईवटा गाउँ छन्, छांग्रु र टिङ्कर। यहाँको जीवनशैली अनौठो छ। 10,000 फिटभन्दा अग्लो ठाउँमा बस्ने यहाँका मानिसहरू बर्खाका 4 महिना तिब्बतको ताक्लाकोटमा बसेर व्यापार गर्छन्। मङ्सिरमा हिउँ पर्नु अघि केही समय घर बस्छन् र माथितिर हिउँ पर्ने बेलामा तल्ला भागतिर झरेर व्यापार गर्छन्। यसो नगरे उनीहरूको गुजारा चल्दैन। यसरी तल झर्दा उनीहरूले हिउँ नपग्लिउन्जेलसम्मका लागि चाहिने सामान, चौरी, भेडा बाख्रा साथमै ल्याउनुपर्छ। यहाँका मानिसहरू धेरै हदसम्म भारतमा निर्भर छन्। उनीहरू भन्छन्, भारत नजिक छ र मात्रै हामी बाँचेका छौँ, नत्र उहिले मरिसक्थ्यौँ। भारतीयहरूका अगाडि हात पसार्नुपर्छ, भारतीय प्रहरीको गाली खानुपर्छ। भारतकै बाटो हिँड्नुपर्ने, भारतबाटै चामल ल्याउने समस्याले गर्दा उनीहरूलाई कहिलेकाहीँ दिक्क पनि लाग्छ, तर दिक्क लागेर उनीहरूको गुजारा चल्दैन। साउनमा छाङ्ग्रुको फाँट पनि छायालेक जस्तै सुन्दर हुन्छ। कान्लामा उम्रिएका धुपीका बोट अनि बारीमा ढकमक्क फुलेका फापरले यहाँ पुग्ने मानिसलाई यतै बसाउन खोज्छ। छाङ्ग्रुको भन्सार कार्यालयमा त भोटे ताल्चा लागेको थियो। छेउको प्रहरी चौकीले भन्सारको काम गर्यो। प्रहरीलाई सामान देखाइसकेर हामीले प्रहरीसँग कुरा गर्यौं त्यहाँका तस्करी हुने वन्यजन्तुका विभिन्न अङ्गका बारेमा। प्रहरीसँगको कुराकानीका आधारमा हामीले छाङ्ग्रुमा गर्नुपर्ने दुईवटा काम थिए। मानसरोवर घुम्नका लागि सीमा प्रशासन कार्यालयबाट सिफारिस लिने र वन्यजन्तुका अङ्ग राखेका गोदाम हेर्ने। सिफारिस लिन गाह्रो काम थिएन। वन्यजन्तुका अङ्गको गोदाम हेर्ने काम पनि त्यति गाह्रो भएन। यस कामका लागि हामीले काठमाडौँको सुन व्यापारी र प्राकृतिक स्रोत विज्ञको भेष धारण गरेका थियौं। छाङ्ग्रुको एउटा घरमा बाघका छाला र हड्डीका टुक्रा, साहतुस, ऊन आदि छरपष्ट थिए, तर बेच्न लायक सामान भन्ने थिएनन्। बेच्न हुने वस्तु छैनन् भन्दा घर मालिकले भनेका थिए, ती त 2 दिनका पाहुना मात्र हुन्, 1-2 दिन बस्छन् र आफ्नो बाटो लाग्छन्। माथिबाट आएको साहतुस अर्थात् तिब्बती जनावर चिरुको ऊन अर्थात् संसारको सबभन्दा नरम ऊन तल जान्छ। तलबाट आएका बाघका हड्डी र छाला माथि जान्छन्। छांग्रु र टिङ्कर जस्ता 3 देशको सिमाना पर्ने ठाउँहरूमा तस्करी नौलो कुरा होइन। त्यसमाथि यो ठाउँ यस्ता कामका लागि सुरक्षित पनि छ। छांग्रु र छाया लेकमा बसेका प्रहरीहरू त्यतिबेला पनि हिउँ पर्नु अगावै तल झर्थे र चैतको अन्त्यतिर मात्र आफ्नो ठाउँमा फर्कन्थे। भारतीय प्रहरीहरूलाई तस्करहरूले धेरै सुविधा दिएका हुन्छन्। त्यसैले यो बाटोबाट अवैध वन्यजन्तुका अङ्गको तस्करी निर्बाध रूपमा हुने गरेको छ। यी जानकारीका साथमा हामीले एउटा बाघको नङ्ग्रा उपहार स्वरूप पायौं, जसलाई काठमाडौँ आएपछि हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा बुझाइदियौं। व्यापार हुने वन्यजन्तुका अङ्ग, तिनको रुट र मूल्य सम्बन्धी महत्त्वपूर्ण जानकारी पाएपछि हामीले हाम्रो यात्राको महत्त्वपूर्ण काम सकिएको अनुभव गर्यौं। ताक्लाकोटको बजारमा पुगेर त्यहाँको जानकारी लिँदा हाम्रो अध्ययन पूरा भएको थियो।
हस्त मानसरोवर यात्राको छैठौं अङ्क आजलाई यति नै। अर्को आइतबार राति 10:30 बजे मानसरोवर यात्राको सातौं अङ्क लिएर आउँछौं। त्यतिन्जेलसम्मका लागि सहकर्मी नारायण श्रेष्ठसँगै म घमराज लुइँटेल बिदा माग्छु। नमस्कार, शुभरात्रि।